समाजमा धेरै प्रकारको मानसिकता बोकेका मानिसहरू भेटिन्छ। जीवन जिउने कला तथा कमाउने तरिका समेत प्रत्येकको बेग्लै हुन्छ। कतिपयले कमाउनुलाई कमाउनुसित मात्र सीमित राखेको पाइन्छ भने कतिले मानिसहरूलाई सुविधा दिएर नै कमाउने गर्छ। यीमध्ये सइत भैया भनेर चिनिने 70 वर्षीय एक व्यक्ति विगत 58 वर्षदेखि काँधमा भारी बोकेर व्यवसाय गर्दै आएका छन्। मरमसलाका व्यवसायी तिनले अधिकांश गाउँमा घर घर घुमेर मरमसला बेच बिखन गर्छन्। उल्लेखनीय छ, 28 देखि 30 किलोग्रामसम्मको भारी बोकेर दिनभरि हिँड्न सामान्य विषय पक्कै होइन। अधिकतम व्यवसायीले व्यवसायको निम्ति सुविधाजनक तौर तरिका अपनाए पनि तर यिनले भारी बोकेरै आफ्नो व्यापार चलाएका छन्। तिनी बिहार मोतिहारी जिल्ला पूर्वी चम्पारणका मूल बासिन्दा हुन्।
यो हामी तपाईँलाई सइत भैया भनेर चिन्छौँ है।
हजुर हजुर
तपाईँलाई हामी सानैदेखि देखेको यसरी भारी बोकेर घर घर मरमसलाहरूको व्यवसाय तपाईँले चलाउनुहुन्छ।
हजुर।
यो विषयमा अलिकति भनिदिनुहोस्, कस्तो लाग्छ तपाईँलाई यो गर्दा, कहिलेदेखि सुरु गर्नुभयो है?
अलिअलि मसला ससला ल्याउँदा आउँदा अलिक बढ्दै उठ्दै गाहकी चाहिँ बढ्यो। गाहकी सलाई त 15मा पुऱ्याउनै पर्यो, महिनामा दुईपल्ट। महिनाको खर्च दिन्छ, त्यति बेला चाहिँ एक दुई पैसा उठ्छ। त महाजनलाई तिर्तार गर्छु, फेरि मसला ल्याउँछु। हो, सबै मिलाएर सबै के के चाहिन्छ गाहकीलाई सबैलाई बेचारालाई पुऱ्याउँछु। देओस् या नदेओस् हो, सबलाई पुऱ्याउँछु। म यसमा कसैलाई बार्दिनँ, गरिब हो अमिर हो या कोही, सबलाई दिन्छु। कोही मान्छे दिने हुन्छ, कोही नदिने हुन्छ, ठिकै छ, राम्रै छ। फेरि कोही दिन दानी पनि हुन्छ, दिन्छ बेचारा छ। सबलाई माया गर्छु। यता तपाईँको एउटा उपकार पनि गर्छु। बर बेमार आउँछ बेचारालाई झारफुक गएर होइन जाति गरिदिन्छु। एउटा जस हो, हातको जस हो, भाग्य हो। सबलाई राम्रो होस्।
तपाईँ बिहानदेखि बेलुका कति घन्टा यो कति किलोको सामान हुन्छ तपाईँको यसरी काँधमा बोकेर घुम्नुहुन्छ?
हुन्छ नि हौ, 25, 30, कभी 28 किलो, कभी 20 किलो यस्तै हुन्छ। बेलुका 6:30 बजी, 6:30, 7 यस्तैसम्म घुम्नु घरमा जान्छु। पहिला 4 बजी जान्छु। या पानी होस् हो, यानि पानी हो यानि बर्खा त एउटै त हो। बारिस होस् या घाम होस् या जे होस्, टाइममा दिनै पर्छ मान्छे। तिनवटा चाहिँ भारी बोकेर सबलाई पुऱ्याउनै पर्छ। घोडा दुख्छ अलग्गै, लङ्गडे भएर हिँड्छु। अनि सबजना नानी सब छ भने बुढिया पनि छ, बेचारा सबको काम धाम छैन, यहीँबाट कमाएर एक दुई पैसा पेठाउँछु, खान्छ बेचारा।
एउटा यो ठाउँको एउटा पारिवारिक जस्तो भएरै तपाईँ बस्नु भएको छ अहिले है?
हजुर, एउटा आफ्ना घर जतिको लाग्छ नागरिक।
हजुर।
त्यही गर्दा यत्रो यत्रो वर्ष भइसक्यो, 58 वर्ष भइसक्यो यहाँ बसेको। अब कति वर्ष बस्छु, के हो कसो हो है, खुदाकै हातमा छ। यहाँ लङ्गडे लङ्गडे भएर हिँड्छु।
समय समयमा उता आफ्नो घर जानुहुन्छ होला नि त तपाईँ है?
हजुर, सालमा सालमा जान्छु, 1.5 वर्षमा जान्छु हो।
उता चाहिँ तपाईँको मूल बासिन्दा चाहिँ तपाईँ कहाँको हुनुहुन्छ?
हाम्रो मोतिहारी जिल्ला, बिहार, पूर्वी चम्पारण।
मोतिहारी। हजुर।